नेपाली ज्ञान गङ्गा युट्युब च्यानलमा सम्पूर्ण महानुभावहरूलाई म पुनः स्वागत गर्न चाहन्छु। आज नेपाली विषय अन्तर्गत कक्षा 10 मा रहेको उज्यालो यात्रा कविताको लयबोध र त्यसैगरी हामी यस कविताको भावबोधतर्फ अगाडि बढ्न गइराखेका छौँ। खास गरी रामप्रसाद ज्ञवालीको परिचय दिँदा उहाँ 2024 सालमा गुल्मीमा जन्मनु भएको व्यक्तित्व हो। उहाँ आफ्नो अध्ययनको क्रममा कविता विधालाई अत्यन्तै माया गर्ने, रुचाउने र त्यही विधालाई बढी प्रयोगमा ल्याउने व्यक्तित्वको रूपमा पनि हामी पाउन सक्छौँ। विद्यार्थी जीवनमा उहाँ अतिरिक्त क्रियाकलाप, कविता गोष्ठी आदि कार्यक्रमहरूमा अत्यन्त सक्रियतापूर्वक सहभागी भएको हामीले देख्न पाउँछौँ। र त्यसैगरी उहाँ विशेष गरी छन्दवादी कविको रूपमा नेपालमा परिचित हुनुहुन्छ। तीनजना कविहरू विशेष गरी रामप्रसाद ज्ञवाली, डाक्टर रामप्रसाद ज्ञवाली, डाक्टर देवी नेपाल र त्यसैगरी प्रभा भट्टराई, तीनजना कवि कवयित्रीहरू छन्दोवादी कवि कवयित्रीको रूपमा चिनिँदै आउनुभएको छ र नेपालका विभिन्न स्थानहरूमा गएर उहाँहरू नेपाली भाषामा विभिन्न प्रकारका छन्द लयहरूको प्रयोग गरेर कविता लेख्न सकिन्छ भनेर प्रशिक्षण गर्दै पनि आउनुभएको हामीले पाएका छौँ। कतिपय भाइबहिनीहरूसँग पनि उहाँहरूको भेट भएको हुनसक्छ। हामी शिक्षकहरूसँग पनि उहाँहरूका पटक पटक भेट भइरहेको म हजुरहरूलाई यही युट्युब च्यानल मार्फत जानकारी गराउन चाहन्छु। खास गरी हामी कविता विधालाई हेर्दा कविता विधा साहित्यको एकदम पुरानो विधा हो। यो पहिलो विधा पनि हो, किनभने गाउनका लागि विभिन्न प्रकारका लयहरूको, छन्दहरूको प्रयोग गरेर हामीले भाषालाई अत्यन्तै सरल, भाषालाई अत्यन्तै सुरम्य, त्यस्तै गरी भाषालाई अत्यन्तै बोधगम्य बनाउनका लागि, सजिलो गरी बुझाउनका लागि कविताको प्रयोग गर्न सकिन्छ। कविताको अर्थ विचार गर्दा कवि शब्दमा ता प्रत्यय लागेर कविता बन्न गएको हो। यसरी कविता बन्न जाँदा कविता विधा नेपाली साहित्यमा पनि यसले अत्यन्तै ठुलो भूमिका खेलेको छ। मानिसलाई थोरै शब्दमा धेरै कुरा बुझाउन सकिने विधा पनि हो कविता विधा। र खास गरी हामी उज्यालो यात्रा कविताभित्र रहेर अब केही छलफलहरू गर्दछौँ। कविले उज्यालो यात्रा कवितामा युवा जागरणलाई अलिकति बढी प्रोत्साहन गरेको देख्न सकिन्छ। भाइ बहिनीहरू, कक्षा 10 मा पढ्दै गर्ने भाइ बहिनीहरू अब उत्तर बाल्यकाल सिद्ध्याएर उहाँहरू अब युवा अवस्थामा प्रस्थान गर्दै हुनुहुन्छ र त्यो युवा अवस्थामा प्रस्थान गर्दै गर्दा उहाँलाई केही युवा अवस्थामा गर्नुपर्ने गुण, युवा अवस्थामा अपनाउनु पर्ने केही व्यवस्था, युवा अवस्थामा उहाँले पालन गर्नुपर्ने केही विषय विचारहरू चाहिँ यहाँ प्रस्तुत गरिएको छ। युवा अवस्था प्राप्त गर्नुभन्दा पहिले नै ती विषयहरूमा हामी जान्ने भयौँ, पोख्त भयौँ, हामी ती विषयहरूमा चाहिँ ज्ञानले पूर्ण भयौँ भनेदेखि हामीलाई अझ जीवनमा अगाडि बढ्न अत्यन्तै सजिलो हुन्छ भन्ने कुरा यो कविताले अलिकति थोरै त्यसलाई पनि छुन खोजेको देखिन्छ। त्यसै गरी पाठ्यक्रममा आधारित रहेर भन्दाखेरि चाहिँ कविताले वास्तवमा त्यो सक्षमता, केही क्षमता, केही एउटा विशेष गुण मानिसमा भित्र्याउनु पर्ने, विशेष सिप भित्र्याउनु पर्ने, विशेष जागरण भित्र्याउनु पर्ने, विशेष जाँगर भित्र्याउनु पर्ने जस्ता विषयलाई पनि खास गरी यहाँनिर राम्रोसँग देखाउन खोजिएको छ। र खास गरी कवितामा दुईटा कुरालाई अलिक बढी यहाँ चाहिँ जीवनवाद, एक नम्बर जीवनवाद र नम्बर 2 मा आउँछ मानवतावाद। र त्यसरी जीवनवादलाई हेर्दा चाहिँ जीवनवाद भनेको के र मानवतावाद भनेको उस्तै उस्तै लाग्न सक्छ, तर जीवनलाई एउटा सही जीवन बनाउनका लागि चाहिँ ज्ञान सिपको आवश्यकता पर्छ। त्यसलाई जीवनवाद भनियो। जीवनवादमा ज्ञान र सिपको आवश्यकता पर्दो रहेछ। जीवनवादमा बाँच्न पाउनु जीवनवाद रहेछ। मानवतावादमा चाहिँ नि पनि होला त्यो बाँच्न पाउनु, तर बाँच्नु पर्ने आधार, बाँच्नै पर्ने कुरा चाहिँ जीवनवादमा आउने विशेष कुरा हो। त्यसै गरी यहाँ पौरख गर्नु र कुभलो गर्दै नगर्नु भन्ने कुरा चाहिँ खास गरी जीवनवादमा आउँदो रहेछ। यस्ता जीवनवादी विचारहरू यहाँ प्रस्तुत गरिएको पाइन्छ। त्यसै गरी मानवतावादलाई पनि अलिकति यहाँ, अलिकति होइन, मानवतावादलाई धेरै नै यहाँनिर प्रस्तुत गरिएको छ। मानवतावादमा चाहिँ खास गरी मानवका कर्तव्यहरू पर्न आउँछन् भाइ बहिनीहरू। खास गरी मानवका कर्तव्य भनेका के भन्दा सहयोग गर्नु, अहिंसालाई अपनाउनु, त्याग गर्नु, खुल्ला जीवनशैली बिताउनु, यस्ता चारवटा विषयहरू खास गरी हामी बुझ्न सक्यौँ। सहयोग गर्नु, अहिंसालाई अपनाउनु, त्यागको जीवनशैलीलाई अपनाउनु पर्छ र खुल्ला भएर जीवन बिताउनुपर्छ। बन्द भएर एकदम आफ्नो मात्रै, आफ्नो भन्दा बाहिर कुनै कुरा नहुने गरिकन जीवन बिताउन थाल्यौँ भनेदेखि त्यो जीवनको चाहिँ महत्त्व यहाँ रहँदैन। जीवन रहनुको, जीवन बाँच्नुको कुनै औचित्य छैन भन्ने कुरा दुई खाले विचारलाई यहाँ प्रस्तुत गरेको हामीले देख्न पायौँ। र शास्त्रीय छन्द अन्तर्गतको अनुष्टुप छन्द, अनुष्टुप लयलाई यहाँ प्रस्तुत गरिएको छ। यसमा पाँचौँ अक्षर लघु बनाउने, ह्रस्व बनाउने र त्यस्तै गरी छैटौँ अक्षर दीर्घ बनाउने प्रक्रिया अन्तर्गतको यो चाहिँ अनुष्टुप छन्द त्यो प्रकारको छन्द रहेको छ। त्यसै गरी हामी हेर्न सक्छौँ यहाँ दुईटा श्लोकहरू छन्। जस्तै यहाँ भाइ बहिनीले हेर्नुभयो भने दुई किसिमका श्लोकहरू छन्। हेर्नुहोला, दुईटा श्लोकहरू छन्। जस्तै दुईटा श्लोकहरू हामी हेर्न सक्छौँ भाइ बहिनीहरू। त्यहाँ दुईटा श्लोकहरूमा हामी विचार गरौँ। जस्तै दुईटा श्लोकहरू, हाम्रा दुईटा श्लोकहरू चाहिँ यहाँनिर जस्तै पढौँ। कर्ममा छ भने शक्ति जङ्गलै बन्छ नन्दन। हेर्नुहोला, यहाँनिर हामी श्लोकलाई विचार गरौँ। कर्ममा छ भने शक्ति जङ्गलै बन्छ नन्दन। ठुलो लेखो यसलाई अलि सानो लेख्ने बनाउन खोज्दैछु म, कतिसम्म सक्छु। जस्तै हामी हेऱ्यौँ, कर्ममा छ भने शक्ति, यो शक्तिमा पुगेर हामी रोकिनु पर्यो। यसलाई हामीले चाहिँ एउटा पङ्क्ति, एउटा चाहिँ नि त्यहाँनिर भन्नुपर्दाखेरि यहाँ चाहिँ पहिलो पाउ भयो। कर्ममा छ भने शक्ति जङ्गलै बन्छ नन्दन, जङ्गलै बन्छ नन्दन, दोस्रो पाउ भयो। घोटिएर सयौँ पल्ट दाउरो बन्छ चन्दन। हेर्नु त, आठवटा अक्षरको एउटा पाउ, जम्मा आठवटा अक्षरको एउटा पाउ, फेरि आठवटा अक्षर कर्ममा छ भने शक्ति, आठवटा अक्षर, जङ्गलै बन्छ नन्दन, फेरि आठवटा अक्षर, घोटिएर सयौँ पल्ट, आठवटा अक्षर, दाउरो बन्छ चन्दन। यसरी आठ आठवटा अक्षरको एउटा पाउ हुँदो रहेछ। त्यसो हुँदा पहिलो पाउको हामीले बुझ्नु पर्यो, पहिलो र तेस्रो पाउको सातौँ अक्षर, पहिलो पाउको सातौँ अक्षर भनेको कर्ममा, कर्ममा 3 छ भने छ, र यहाँ शक्ति भन्दा स रस्व भए पनि आधा त्यहाँनिर क आउने हुँदा शक्ति, सक भन्दा लामो तान्नु पर्यो। लामो तान्नु पर्ने ठाउँ नै दीर्घ हो भाइ बहिनीहरू। त्यसो हुँदा यसरी पढ्नु, यसरी बुझ्नु र यसरी पढ्नु पर्यो। कसरी त भन्दा कर्ममा छ भने शक्ति, दीर्घलाई दीर्घ, ह्रस्वलाई ह्रस्व पढ्ने। ह्रस्व भनेको कम,
T H I R
कम थोरै बेर उच्चारण गर्ने, दीर्घ भनेको लामो।
T
जस्तै कर्म, कर्म, हेर्नु त कर भन्दाखेरि त्यो माथिको मको रेप पनि कसँगै आयो, त्यसो हुँदा त्यो लामो भयो।
T H R T T H I T H I R T H I T
कर्ममा छ भने शक्ति, जङ्गलै बन्छ नन्दन, सयौँ पल्ट घोटिएर दाउरो बन्छ चन्दन।
T H I R T I T
यहाँनिर मैले भन्दै थिएँ तेस्रो पाउ भनेको घोटिएर सयौँ पल्ट भन्ने पनि तेस्रो पाउ हो। यो पाउको पल्टमा प शब्द, प अक्षर चाहिँ दीर्घ बनाउनु पर्छ।
T H I R T 30
त्यसो हुँदा पहिलो पाउको सातौँ र तेस्रो पाउको सातौँ अक्षर पनि दीर्घ हुने एउटा नियम रहेको हुन्छ यसमा।
T W T H I R T 30
र चारैवटा पाउमा एउटा श्लोकमा हामीले देख्यौँ दुईटा line, त्यो दुईटा लाइनको एउटा श्लोक भयो।
T H I T T H I
अनि त्यसपछि चाहिँ चारवटा पाउको एउटा श्लोक हुँदो रहेछ। चारवटा पाउ बनाउने पनि मैले हजुरहरूलाई भने, जम्मा 16 अक्षरको हुने, 16मा 8 अक्षरको एक पाउ, फेरि 8 अक्षरको एक पाउ, फेरि 8 अक्षरको एक पाउ, फेरि 8 अक्षर गर्दा जम्मा 8 दुना 16, 8 तिया 24, 8 चौको 32 अक्षरको चाहिँ जम्मा जम्मी 4 पाउ हुने, 8 8 अक्षरका दरले त्यहाँ रोकिने पनि 8 अक्षरमा रोकिने, यसरी पढ्ने हो। जस्तै कर्ममा छ भने शक्ति, जङ्गलै बन्छ नन्दन, घोटिएर सयौँ पल्ट दाउरो बन्छ चन्दन। भएमा उच्च सङ्कल्प छैन केही असम्भव, सङ्कल्पैले बनेका हुन् महान मान्छेहरू सब। जसका कर्मले बन्छन्, जसका कर्मले बन्छन्, जसका कर्मले बन्छन् जिन्दगी हँसिला सुखी, अरूको लिनुमा भन्दा दिनुमा बन्छ जो खुसी। ईर्ष्या द्वेष हटाएर जो छर्छन् प्रेम सौरभ, तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव।
T H I T
जसका भावना हाँस्छन् मनमा रागिनी भरी, जसका जिन्दगी बाँच्छन् रातमा चाँदनी सरी। जसका कर्मले लिन्छन् उच्च जीवनका पथ, तिनैका पथमा हिँड्छन् मान्छेहरू सगौरव। जुटेका ज्ञानले जो छन् पार्दै धरती मनोहर, उठेका कर्मले जो छन् गर्दै निर्माण सुन्दर। अर्को पेजमा समर्पित भएका छन् जो सदा न्याय खातिर, संसारमा उठेका छन् तिनैका विजयी शिर। लोभ लालचमा छैनन् जसका मन मस्तक, जो सदैव हुने गर्छन् त्यागका निम्ति उद्यत। उदात्त कर्मको यात्रा गर्दछन् जो सधैँ सधैँ, उदात्त कर्मको यात्रा गर्दछन् जो सधैँ सधैँ, आदर्श नमुना मान्छे बन्दछन् विश्वमा तिनै। यस्तो आदर्श यात्रामा कहिले चलुला नि म, यस्तो आदर्श यात्रामा कहिले चलुला नि म, चन्द्र सूर्य बनी आफै कहिले बनुला नि म। आफ्नै पौरखले बाटो, आफ्नै पौरखले बाटो कहिले खनुला नि म, सर्वोच्च कविता आफै कहिले बनुला नि म। आफ्नै पौरखले बाटो कहिले खनुला नि म, सर्वोच्च कविता आफै कहिले बनुला नि म।
धन्यवाद। यसरी कविता गाउने हामीले लयबोधको प्रक्रियालाई पढिसक्यौँ। अब हामी अलिकति थोरै यहाँनिर यो कविताले के भन्न खोजेको छ, यो कवितामा कस्ता कुराहरूलाई खास गरी प्रकाश पार्न खोजिएको हो, अनि कसरी हामी हाम्रो जीवनशैली अथवा हाम्रा जीवनका कुराहरूलाई के कसरी हामी प्रकाशमा ल्याउन सक्छौँ, प्रयोगमा ल्याउन सक्छौँ, जीवनलाई कसरी प्रयोगात्मक बनाउन सक्छौँ भन्नेतिर यहाँनिर चाहिँ अलि प्रष्ट रूपले हामी देखिनुपर्ने लाग्दछ भाइ बहिनीहरू। र त्यसो हुँदा यहाँनिर हामी हेरौँ रामप्रसाद ज्ञवाली जसले छन्दमा लयमा जसले विभिन्न प्रकारका शास्त्रीय लयहरूको प्रयोग गरेर विभिन्न प्रकारका लयहरूलाई यहाँ चाहिँ हामी समक्ष प्रस्तुत गरेर नेपाली साहित्य, नेपाली सङ्गीत र नेपाली खास गरी कविता क्षेत्रमा गर्नुभएको योगदानलाई हामीले मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। उहाँले डिग्रीको कक्षामा थेसिस बुझाउँदा पनि कविता विषय कवितामै आफ्नो थेसिस बुझाउनु भएको थियो भन्ने सुन्नमा आएको छ। उहाँ एउटा प्रखर विद्वान व्यक्तित्व पनि हो र शब्दहरूको चयनमा पनि उहाँको विशेष राष्ट्रकवि माधवप्रसाद घिमिरेको शैली उहाँले पकड्नु भएको छ कि सरल भाषामा थोरै कुरामा अति धेरै कुराहरू दिने प्रयत्न यो कवितामा उहाँले गर्नुभएको देखिन्छ। भाइ बहिनीहरूले पनि यो कुरालाई मनन गर्नुहोला। उज्यालो यात्रा कथाको शीर्षक उज्यालो है, अन्धकार छैन, कतै कतै छेकिने छैन, कतै लुक्ने छैन, जहाँ चाहिँ सबै कुरा देखिन्छ, सबै कुरा हेर्न सकिन्छ, सबै कुरा देख्न सकिन्छ। देख्दा देख्दै ती कुराहरूलाई हामीले जीवनमा प्रयोग गर्नुपर्ने अवस्था हामी देख्छौँ। त्यसो हुँदा पहिल्यै श्लोकमा अत्यन्त गम्भीर विषयमा कर्ममा छ भने शक्ति जङ्गलै बन्छ नन्दन। हेर्नु त, कर्मलाई मान्छेले शक्ति ठान्यो भने, कर्ममा ठुलो शक्ति छ भन्ने कुरा बुझ्यो भने, कर्म गर्दाखेरि कर्मबाट चाहिँ शक्तिको प्राप्ति हुन्छ। कर्म शक्तिको एउटा प्रमुख ठाउँ हो। कर्म गर्यो भने चाहिँ त्यहाँबाट शक्ति, त्यहाँबाट सम्पत्ति, त्यहाँबाट आर्जन, त्यहाँबाट चाहिँ नि सबै कुरा अधिकार, कर्तव्य, त्यहाँ चाहिँ अधिकारदेखि लिएर त्यहाँ चाहिँ जीवनका हरेक कुराहरू प्राप्त गर्न सकिन्छ भाइ बहिनीहरू कर्मबाट। कर्म गरेन भने केही पनि हुँदैन, केही पनि प्राप्त हुँदैन। सुन्नु भएको छ नि, कर्म गर्ने मान्छेको हातमा अथवा परिश्रमीको इलमीको हातमा माछा मासु, अल्छीको हातमा आँसु, यही कुरा। र त्यसैले कविले पहिले नै भन्नुभएको छ कि भाइ बहिनीहरू, मानव जगत अथवा यो प्राणी जगत सृष्टि जगत नै भन्नु सक्छ। सृष्टि जगत नै कर्ममा आधारित छ, कर्ममा विश्वास गर्ने किसिमको छ, कर्ममा त्यसले चाहिँ नि विशेष भूमिका निभाउँछ। कर्म बिना कुनै पनि कुरा सम्भव हुँदैन। त्यसो हुँदाखेरि कर्म गर्नु अत्यन्तै राम्रो र फलदायी कुरा हो भन्ने कुरा हामी यहाँ यो पहिलो श्लोकमा बुझ्न सक्छौँ। कर्ममा छ भने शक्ति, जसले कर्मलाई चाहिँ कर्मभित्र शक्तिको आविर्भाव छ, कर्मभित्र शक्तिको प्रादुर्भाव छ, कर्मभित्र शक्तिको एउटा सञ्चय छ, त्यसलाई हामीले खुब मिहिनेतका साथ प्रयोग गर्नुपर्छ भनेर जसले शक्तिलाई प्रयोग गर्छ, जसले कर्मलाई प्रयोग गर्छ, त्यो कर्मको शक्तिलाई जसले बुझ्छ, त्यो कर्मको शक्तिलाई बुझ्ने मान्छेले जङ्गललाई पनि नन्दन स्वर्गको बगैँचा बनाइदिन सक्छ।
S I S.
जङ्गल भनेको थाहा छ नि भाइ बहिनीहरू, जहाँ कुन रुख कति बेला एफआइएफटिवाई कहाँ जहाँ चाहिँ कुनै रुख जति बेला जुनसुकै रुख जन्मन सक्यो, जुनसुकै रुख चाहिँ त्यहाँ हुर्कन सक्यो जङ्गलमा, जङ्गलमा काँडो पनि हुर्कन सक्यो, फुल पनि हुर्कन सक्यो एउटै ठाउँमा।
के हो?
तर नन्दनमा त्यस्तो हुँदैन। नन्दन भनेको स्वर्गको त्यस्तो बगैँचा हो जहाँ देवताहरूले सत्सङ्ग गरिसकेपछि एउटा चाहिँ सत्सङ्ग विचारहरू व्यक्त भइसकेपछि एउटा निष्कर्ष निकालिसकेपछि उहाँहरू गएर घुम्ने, आराम गर्ने अनि शीतल ताप्ने, त्यसपछि त्यहाँ चाहिँ एउटा चाहिँ के त आनन्दको श्वास फेर्ने स्थान हो। हो त्यस्तै जङ्गललाई हामी नन्दन बनाउन सक्छौँ। मतलब बिग्रेको गाउँलाई पनि सप्रेको गाउँ बनाउन सक्छौँ, जहाँ कर्म गराउँछौँ, जहाँ चाहिँ हामी के भन्छ कर्मको प्रादुर्भाव गर्छौँ, जहाँ चाहिँ हामी कामहरू सुरुवात गर्छौँ, जहाँ चाहिँ हामी के भन्छ उद्योग धन्दाहरू खोल्छौँ, कल कारखानाहरू खोल्छौँ, जहाँ चाहिँ हामी कुनै कृषिलाई पनि उद्योग बनाउन सक्छौँ, शिक्षा ज्ञान विज्ञान आदिलाई पनि एउटा उद्योग बनाउन सक्छौँ। यसरी कुनै उद्योग खोलेर त्यहाँ हामी कर्म गर्न थाल्यौँ भने त्यति बेला हामीले त्यो आफूलाई त मान्छे बनाउँछौँ बनाउँछौँ, असल बनाउँछौँ बनाउँछौँ, उज्यालो बनाउँछौँ बनाउँछौँ, सभ्य बनाउँछौँ बनाउँछौँ, अथवा शिक्षित बनाउँछौँ बनाउँछौँ, त्यहाँ गाउँ वरपर टोल छिमेक सबैलाई हामी शिक्षित बनाउँछौँ भन्ने कुरालाई बुझ्नुपर्ने यहाँनिर हामी देख्यौँ। त्यसो हुँदा कर्मको शक्ति संसारमा सबभन्दा ठुलो शक्ति हो। कर्मले नै त्यो एउटा फालिएर रहेको जङ्गल नन्दनमा परिणत भएको हो। यहाँ पनि हामी त्यसरी बनाउन सक्छौँ, गर्न सक्छौँ। जङ्गललाई नै पनि हामी प्रयोग गरेर सिमसार बनाउन सक्दा रहेछौँ। हाम्रो ठाउँमा, हाम्रो क्षेत्रमा सिमसारहरू बनिरहेका छन्, हाम्रो क्षेत्रमा पर्यटकीय स्थलहरू बनिरहेका छन्। त्यहाँ हामी विभिन्न प्रकारका पर्यटन सम्बन्धी कर्महरू गर्न सक्दा रहेछौँ। त्यसो हुँदा कर्म सबभन्दा ठुलो, कर्म सबैभन्दा शक्तिशाली चिज हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ भाइ बहिनीहरू। यो कुरालाई हामी मनन गरौँ र पहिल्यै श्लोकमा, पहिल्यै हरफमा यसरी कविले भन्दै हुनुहुन्छ, कर्म गर्नका लागि घोटिनुपर्छ। कर्म गर्नका लागि, कर्म भनेको काम गर्नु मात्रै होइन, कर्म गरेर प्राप्त गरेको कुरालाई चाहिँ सुरक्षित गर्ने हो। जस्तै पढेर जानेको कुरालाई सुरक्षित गर्नु चाहिँ के त भन्दाखेरि वास्तविक कर्म हो। हामीले जीवनभरि के के जान्यौँ, त्यो जानेको कुरा हामी पछिल्ला जीवनमा कसैलाई सिकाउन सक्छौँ सक्दैनौँ, त्यो सिकाउन सक्यौँ सकेनौँ। तपाईँहरूले जानेर तपाईँसँग मात्रै राख्नुभयो कि अरूलाई पनि दिनुभयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसैले कर्मको फल, कर्मको आस्था, कर्मको जुडाई, कर्मको शक्ति, कर्मको भाव, कर्मको चाहिँ एउटा कुरो, कर्मभित्र रहेको विशेषता चाहिँ त्यति बेला मात्रै बुझाउन सक्छौँ कि जति बेला हामीले गरेको कर्मबाट हेर्नु, मैले यो कर्म गरेँ, मैले यो कर्मबाट यति यति फाइदा गरेँ, यति यति कुराहरू जाने, तपाईँहरूले पनि यसरी जान्नुहोस् भनेर जुन दिन हामी सिकाउन सक्छौँ त्यस दिन चाहिँ कर्मको शक्ति थाहा हुन्छ। त्यसो हुँदा कविले भन्दै हुनुहुन्छ, घोटिएर सयौँ पल्ट दाउरो बन्छ चन्दन। हामीले कर्ममा आज भोलि पर्सि जसरी सिलौटामा चन्दन को काष्ठलाई घोट्दा घोट्दा अन्तिममा लगाउने लेप कति राम्रो लेप बन्छ हो, त्यो त्यस्तै हामी पनि एउटा काठबाट लेपमा परिणत हुनुपर्छ। हामी पनि एउटा कठोर हृदयबाट एउटा चाहिँ नि सामान्य सरल एकदम सक्षम हृदयमा परिणत हुनुपर्छ। यसरी घोटिनुपर्छ। कर्ममा नघोटिकन हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। मैले यहाँ कविता पढाउँदै गर्दा कतिपय ठाउँमा मैले भेटेँ, कमेन्टहरू देखेँ, रामप्रसादजीले त विद्वान भएर पनि चन्दनलाई काठ बनाइदिनु भएछ भन्ने कुराहरू पनि देखेँ मैले कतिपय ठाउँमा। त्यस्तो होइन भन्न खोजेको, चन्दन काठ नै भन्न खोजेको। कुनै दिन रामप्रसादजीले कुनै दिन चाहिँ सूर्यलाई हातमा राखिदिनु होला, कसैको हातमा आइपुग्यो भनेर लेखिदिनु होला, त्यतिखेर सूर्य हातमा राखिदिने भन्ने कुराहरू यी चाहिँ यी तथानाम कुराहरू हुन्। त्यसरी भन्न मिल्दैन भन्ने जस्तो मलाई लाग्छ। किनभने यहाँ त्यो दाउरो बनाइदिनु भएको छ चन्दनलाई भन्ने शब्द त्यहाँनिर राखिएको थियो। त्यसको खण्डन स्वरूप मैले यति बोलेँ, बोल्नु हुने थियो थिएन यो कुरा थाहा छैन। तर पनि एउटा दाउरो स्वरूपमा रहेको, दाउरो स्वरूप यानि कि सुकेको बाल्न योग्य दाउरो स्वरूपमा रहेको चन्दनको काठलाई घोट्दा घोट्दा गरेपछि लेप बन्दछ।
गर्दिनँ गर्दिनँ।
त्यो लेप चाहिँ चन्दन भनेर हामी कति श्रद्धाका साथ लाउँछौँ, भक्तिका साथ लगाउँछौँ। र त्यसैले यहाँनिर कविले भन्न खोजेको कुरो पनि हामीले बुझ्नुपर्छ कि कर्म गर्दा गर्दा मान्छे मिही बन्नुपर्छ। मान्छे एकदम त्यो चाहिँ चन्दनको दाउरो स्वरूप रूपमा रहेको, सुकेको काठको रूपमा रहेको चन्दनलाई घोट्दा घोट्दा मिही बनाएर जुन शीतलता प्रदान गर्ने, हेर्नुहोस् जीवनमा चन्दन लगाउनु चाहिँ यो हिन्दूको परम्पराको मात्रै होइन, मानव जीवनमा यसको ठुलो महत्त्व छ। किन भन्दाखेरि यसले शीतलता दिँदो रहेछ। आज चीनमा सबैभन्दा बढी रक्तचन्दनको बिक्री हुन्छ। त्यो रक्तचन्दन किन लाउँछन् त चीनमा भन्दा उनीहरू 12 घन्टाभन्दा बढी मेहनत गर्छन्, कर्म गर्छन्। त्यो कर्म गर्दा उहाँहरूको जिउ थाक्छ। जिउ थाकेका बेलामा जिउले शीतलताको चाह गर्छ, शीतलताको चाहना गर्छ। हो, त्यो शीतलताको चाहना परिपूर्ति गर्ने कुरा नै के त भन्दाखेरिमा चन्दन हो। त्यसो हुँदा हामीहरूले पनि बुझ्नुपर्ने रहेछ भाइ बहिनीहरू कि चन्दन त्यस्तो काठ रहेछ जुन काठलाई घोटेपछि मिही बन्दो रहेछ र त्यो लाउन योग्य बन्दो रहेछ। त्यस्तै कर्म गरेर मान्छे मिही बन्दो रहेछ, त्यो जहाँ पनि काम लाग्ने हुनसक्छ, त्यसले चाहिँ सबैलाई शीतलता दिने हुनसक्छ, त्यो एउटा सबैको चाहिँ प्रेरणाको स्रोत पनि बन्न सक्छ भन्ने कुरा यसले हामीलाई बताउन खोजेको। र यहाँनिर बिम्ब चाहिँ काठ अथवा दाउरो आए तापनि त्यसको प्रतीक चाहिँ चन्दनकै काठ र चन्दन मिही बन्ने चाहिँ कर्मलाई जसले सुरुवात गर्यो, कर्मलाई जसले जीवनमा उतार्यो, त्यो चाहिँ एउटा मिही बन्ने, त्यो चाहिँ एउटा असल बन्ने, त्यो चाहिँ एउटा साँच्चैको मान्छे बन्ने बन्दो रहेछ भन्ने कुरालाई यहाँ बताइएको छ।
6 बजे धन्यवाद।
त्यसपछि भाइ बहिनीहरू, सङ्कल्प भन्ने कुरा लिएन जीवनमा भनेदेखि मान्छे कहिले पनि काम लाग्दैन। एउटा सङ्कल्प, एउटा अठोट, एउटा लक्ष्य बनाउनुपर्छ। तपाईँहरू पनि दैनिक रुटिन बनाएर पढ्दै हुनुहोला, दैनिक कार्यतालिका बनाएर काम गर्दै हुनुहोला। त्यो दैनिक कार्यतालिका तपाईँले किन बनाउँदै हुनुहुन्छ भन्दा म भोलि यो प्रक्रियामा पुग्छु, म भोलि यसरी चाहिँ अगाडि बढ्छु भन्ने कुरामा तपाईँहरूलाई त्यसले प्रेरणा दियोस् भन्ने कुरा म यहाँ व्यक्त गर्न चाहन्छु र यो कविताले पनि त्यही कुरा व्यक्त गर्न चाहन्छ। त्यसैले उच्च सङ्कल्प, हामीले उच्च विचार राखेर, उच्च सोच राखेर कुनै पनि कर्म गर्नुपर्छ। र अब हामी दोस्रो श्लोकमा, भएमा उच्च सङ्कल्प छैन केही असम्भव, सङ्कल्पैले बनेका हुन् महान मान्छेहरू सब भन्ने श्लोकलाई हामी विचार गर्छौँ। भाइ बहिनीहरू, हामीले जीवनमा एउटा न एउटा सङ्कल्प लिएर काम गर्नुपर्छ, उद्देश्य लिएर काम गर्नुपर्छ, लक्ष्य लिएर काम गर्नुपर्छ। लक्ष्यले गरेको काम पक्का पनि सफल हुन्छ। आधा सफल होला, पुरा सफल नहोला, आधा सफल होला, तर पनि काममा हामी केही न केही मात्रामा सफल हुन्छौँ। त्यसो हुँदाखेरि यहाँ हामीलाई कविताले भन्दैछ, कविले भन्दै हुनुहुन्छ कि हामीले एउटा सङ्कल्प लिएर काम गर्नुपर्छ, उद्देश्य लिएर काम गर्नुपर्छ। सङ्कल्पको कारणले, उद्देश्यको कारणले कोही मान्छे महान बनेको। हामी हेरौँ, हाम्रो समाजमा हेरौँ, उद्देश्य लिएर काम गरेका मान्छेहरू पक्कै पनि सफल भइरहेका छन्। उद्देश्य लिएर, एउटा उद्देश्य लिएर मान्छेले काम गर्छ कि म डाक्टर बनेर भोलि देशलाई यस्तो सेवा गर्छु, यस्तो सहयोग गर्छु, त्यो एउटा उद्देश्य हो। उद्देश्य लिएर हामीले काम गर्न सक्नुपर्छ, लक्ष्य राख्नुपर्छ। अब तपाईँहरूले लक्ष्य लिने बेला हो, म यो बन्छु, मैले यसो गर्छु भनेर लक्ष्य लिने बेला हो। लक्ष्य लिने मान्छेले अहिले नै बाटो बनाउन सुरु गर्नुपर्छ, पढ्न सुरु गर्नुपर्छ, लेख्न र सहयोग गर्न सुरु गरिसक्नुपर्छ भाइ बहिनीहरू। त्यसो हुँदा यहाँ कविले भन्दै हुनुहुन्छ कि जसका कर्मले बन्छन् जिन्दगी हँसिला खुसी। हेर्नुहोस्, जिन्दगीलाई हँसिलो र खुसी बनाउनका निमित्त त कर्म गर्नुपर्छ।
कर्म गरेपछि जिन्दगी एकदम आनन्दित हुन्छ। त्यसले हँसिलो हुनुको कारण चाहिँ कस्तो भन्दाखेरि जब कर्म गरिन्छ, कर्म गरेपछि अलिकति आफूले प्राप्त गरिन्छ, अलिकति अर्को कुराले पनि, अरू वस्तुले पनि प्राप्त गर्छ। जस्तै हामीले कृषि कर्म गऱ्यौँ भने बारीले मल पनि प्राप्त गर्यो, हामीले अलिकति अन्न पनि प्राप्त गऱ्यौँ, चरा मुसाले पनि खान पाए, उस्तै पऱ्यो भने बजारमा बिक्री वितरण गरेर हामीले अरूलाई पनि सहयोग गऱ्यौँ। आउने पाहुना पाछा अथवा आउने कोही व्यक्तिले अलिकति मलाई पनि दिनुहोस् न भन्दा उहाँलाई पनि दिएर सहयोग गर्न पायौँ। त्यसो हुँदाखेरि कर्म त्यस्तो चिज रहेछ, कर्मले आफूलाई मात्रै होइन, अरूलाई पनि खुसी, अरूलाई पनि सुखी, अरूलाई पनि आनन्दित र अरूलाई पनि दिन पुग्छ। त्यसो हुँदा कर्म नगरी बस्यौँ भने जीवन निरर्थक हुन्छ भाइ बहिनीहरू, अर्थपूर्ण हुँदैन। र कर्मभित्र चाहिँ त्यस्तो किसिमको अर्थ, त्यस्तो किसिमको एउटा सानिध्यता, त्यस्तो किसिमको एउटा शक्ति त्यहाँनिर प्रदर्शन भएको हामी देख्न सक्छौँ। कर्म बिना त्यस्तो कुरो सम्भव हुँदैन। त्यसो हुँदा हामीले बुझ्नुपर्छ, कर्म गर्ने मान्छेहरूले कसैसँग ईर्ष्या र द्वेष राख्नु हुँदैन, रिस राख्नु हुँदैन। कविले कस्तो राम्ररी भन्दै हुनुहुन्छ, ईर्ष्या द्वेष हटाएर जो छर्छन् प्रेम सौरभ, तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव। हेर्नुहोस् त, विश्वका निम्ति गौरव बन्छन् मान्छेहरू जसले ईर्ष्या एक थोपो राख्दैन, द्वेष एक थोपो राख्दैन, कसैप्रति मलाई तैँले यस्तो भनिस् नि होइन, तँलाई पक भनेर कहिल्यै भन्दैन। उसले मलाई यस्तो भनेको थियो, उसलाई राम्रै होस्, बरु म खप्छु भनेर अगाडि बढ्ने मान्छेहरू चाहिँ जीवनमा सौरभ, जीवनमा एउटा एक प्रकारको अमृत स्वरूपका है, यो अमृत स्वरूप प्राप्त गर्ने अमृत स्वरूपका व्यक्तिको रूपमा हामीले लिन सक्छौँ, तिनीहरूलाई वर्णन गर्न सक्छौँ। यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ। त्यस्ता मान्छेहरू विश्वको निम्ति एकदम गौरवका व्यक्तिहरू हुन्, गौरव गर्न लायक व्यक्तिहरू हुन्, जसले कहिल्यै ईर्ष्या र द्वेष कसैमाथि राख्दैन, शत्रुमाथि पनि ईर्ष्या द्वेष राख्ने काम छैन भाइ बहिनीहरू। त्यसैले कविले भन्दै हुनुहुन्छ, आजैदेखि ईर्ष्या द्वेष त्याग्ने। आफ्ना काका काकीसँग झगडा छ, दाजु भाइसँग झगडा छ, बाबु आमासँग झगडा छ, दाजु भाउजूसँग झगडा छ, गाउँमा टोल छिमेकमा छिमेकीसँग झगडा छ, त्यो झगडाका विषय, त्यो झगडाका इबी, त्यो झगडाका कुराहरूलाई हामीले अत्यन्तै हटाएर जीवनवादी बनेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरूले ईर्ष्या द्वेष हटाउने कुराले चाहिँ हामीलाई प्रक्षेपण गर्दैछ, बताउँदैछ। त्यसै गरी यहाँ अर्को कस्तो राम्रो भावना आयो, कस्तो राम्रो कुरा आयो, जसका भावना हाँस्छन् मनमा रागिनी भरी, जसका जिन्दगी बाँच्छन् रातमा चाँदनी सरी। हेर्नु त, मानिसले यस्तो भावना लिएर हिँड्नुपर्छ कि सबैमा प्रेम बाँड्न सक्ने भावना, रागिनी यानि कि पुरै त्यसको भाव, त्यसको विचार, त्यसको लय, त्यसको के भन्छ, त्यसको परिचय बोक्ने गरी हामीले काम गर्नुपर्छ। कुनै काम गर्दा खास डाक्टर भनेको त यस्तो पो हो त, किसान भनेको त यस्तो पो हो त, इन्जिनियर भनेको त यस्तो पो हो त, शिक्षक भनेको त यस्तो पो हो त, विद्यार्थी भनेको त यस्तो पो हो त भन्ने खालको हामीले त्यस्तो खालको एउटा विचार लिएर अगाडि बढ्नुपर्छ। अनि मात्रै हामी चन्द्रमा जस्तै, हेर्नुहोस् त, फलानाको छोरो जस्तो बन्नुपर्छ है नानी, राम्रोसँग पढ, बुवा आमा भन्दै हुनुहोला, फलानाको छोरोले कति राम्रो पढ्दो रहेछ, फलानाको छोरो जस्तै मेरो छोरो पनि भइदिए कति हुन्थ्यो। त्यहाँनिर कतिपयका बुवा आमाले त्यो कुरा भन्दै हुनुहुन्छ। भाइ बहिनीहरू विचार गर्नुहोस्, हो कि होइन भन्ने कुरालाई तपाईँहरू सोच्नुहोस्, मनन गर्नुहोस् र त्यसपछि के त भन्दा हामीले विचार गर्छौँ, थाहा पाउँछौँ कि त्यस्तो मान्छे, त्यस्तो व्यक्ति बन्नुपर्छ, त्यस्तो असल व्यक्ति बन्नुपर्छ जहाँ चाहिँ हाम्रा रागहरू, हाम्रा लयहरू, हाम्रा विचारहरू, हाम्रा कुराहरू अरूले भनुन् चन्द्रमा जस्तै, होइन, चन्द्रमाको जस्तै हामी पनि कुशल असल भन्नेमा अर्काले उदाहरण दिन सक्ने बन्नुपर्छ भन्ने यस कविताले बताएको छ। त्यहाँ भन्दैछ त्यस्तो लयबद्ध, त्यस्तो सङ्गीतबद्ध, त्यस्तो चाहिँ नि एकदम त्यसमा चाहिँ नि आफ्नो भाव भक्ति लगाएर गरिएको कर्म चाहिँ कर्मले जीवनको उच्च बाटोमा लगाउँछ, जीवनलाई उच्च बाटोमा पुर्याउँछ, सफलतामा पुर्याउँछ। ती मान्छेहरूले सगौरव पाइला चालिरहेका छन्। आज हेर्नुहोस्, कर्ममा विश्वास गर्ने, कर्मले अगाडि बढ्ने मान्छेहरू, सन्दुक रुइतलाई हेर्नुहोस्, जसले चाहिँ रुइतको आफ्नो चाहिँ नि के भन्छ लेन्स, आँखाको त्यो चाहिँ नि वस्तु बनाए बापत उसलाई चाहिँ विश्व एउटा चाहिँ नि भन्नुहोस्, उहाँलाई विश्व त्यो चाहिँ नि अनुसन्धान विभागले चाहिँ उहाँकै नाउँमा आफ्नो त्यो रुइतेक्टोमी नाम दिएर उहाँको सम्मान गर्यो। त्यसो हुँदा त्यो कर्मले चाहिँ मान्छेले जीवनको बाटो बनाउँछ। हेर्नुहोस्, उहाँले त्यस्तै कर्म गर्नुभयो। एउटा दुर्गम गाउँमा जन्मेर, दुर्गम ठाउँमा जन्मेर आज तपाईँ हेर्नुहोस् महावीर पुन, जसले एउटा उहाँ पनि त एउटा दुर्गम पहाडमा जन्मिनु भएको व्यक्ति, उहाँको कर्मले, उहाँका चाहिँ नि सोचले आज उहाँ एउटा सही बाटोमा, एउटा सही स्थानमा आफूलाई उभ्याउन सफल देखिनु भएको छ। त्यसो हुँदा उहाँले आफ्नो बाटोमा सयौँ मान्छेलाई लगाउनु भएको छ, सयौँ व्यक्तिलाई आफ्नो साथमा लिएर हिँड्न सक्नुभएको, पाउनु भएको छ, त्यो कर्मको कारणले हो। त्यसो हुँदा हामीले पनि कर्म चाहिँ गर्नुपर्छ। कर्म गर्दा सकारात्मक ढङ्गले, सही ढङ्गले गर्नुपर्छ भन्ने कुरालाई यहाँ कवितामा व्यक्त भएको रहेछ। त्यस्तै गरी अघि म भन्दै थिएँ कि जीवनवादको विषय हेर्नु त, जुटेका ज्ञानले जो छन् पार्दै धरती मनोहर, उठेका कर्मले जो छन् गर्दै निर्माण सुन्दर। कस्तो राम्रो कुरा छ यो, त व्याख्या गर्नेमा पनि छ होला भाइ बहिनीहरू। यहाँ के भनेको भन्दा यो ज्ञान, जीवनवाद, ज्ञान जीवनमा चाहिने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ ज्ञान रहेछ। ज्ञान भएन भनेको, ज्ञान बिनाको जीवन चाहिँ कस्तो भन्दाखेरि निरर्थक जीवन। मैले यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, मैले यो खानुहुन्छ, मैले यो खानु हुँदैन, मैले यो गर्न योग्य छ, मैले यो गर्न योग्य छैन। यो सिकाउने सबै कुरा चाहिँ के त भन्दा ज्ञान हो। ज्ञान बिनाको जीवन त के रहेछ भन्दा पुच्छर बिनाको पशु जस्तै रहेछ। त्यसो हुँदा ज्ञानले मात्रै धरतीलाई मनोहर बनाउन सकिन्छ, सुन्दर बनाउन सकिन्छ। जसले ज्ञानको कुरा गर्छ, जसले चाहिँ नि विज्ञानको कुरा गर्छ, जसले चाहिँ चेतनाको कुरा गर्छ, जसले चाहिँ नि निर्माणको कुरा गर्छ, जसले चाहिँ भन्दा आज चाहिँ विज्ञानको कुरा गर्छ, त्यसले चाहिँ समाजलाई केही दिन सक्छ। त्योभित्र केही ज्ञानको, त्योभित्र केही ध्यानको, त्योभित्र केही एउटा चाहिँ नि गर्ने इच्छाको होइन वस्तु रहेको छ। त्यसो हुँदा हामीले ज्ञानले जुट्नुपर्छ। ज्ञान हामीभित्र ज्ञानको थोपो, ज्ञानको चक्षु, ज्ञानको आँखो, ज्ञानको चाहिँ नि विषय, ज्ञानको चाहिँ नि शक्ति हुनुपर्छ, ज्ञानको धारा हुनुपर्छ, जुन प्रवाह हुने बित्तिकै यो धरतीलाई मनोहर बनाउन सकिन्छ। त्यसैले ज्ञान गरेर, कुनै कुराको अध्ययन गरेर, कुनै कुराको खोज गरेर, कुनै कुराको निर्णय गरेर, कुनै कुराको त्यो चाहिँ साधना गरेर, कुनै कुराको चाहिँ नि तपाईँ गणित गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ गणितमा दुईवटा कुरा अवश्य आउँछ कि खास गरी त्यो ज्यामितिमा, ज्योमेट्रीमा चाहिँ भाइ बहिनीहरू एकातिर साध्य गर्दै हुनुहुन्छ भने एकातिर तथ्यहरू आउँछन्, अर्कातिर तपाईँहरूले प्रमाणहरू लेख्नुहुन्छ। त्यो तथ्य र प्रमाणका आधारमा तपाईँले चाहिँ कर्म गर्न थाल्नुभयो, तपाईँले चाहिँ नि कुनै विषयलाई विचार गर्न थाल्नुभयो भने त्यसपछि तपाईँ सफलताको बाटोमा जानुहुन्छ। हुन त कर्म गर्दैमा कसैको जीवन सफल हुँदैन। यहाँ व्याख्या गर्ने बेलामा तपाईँले त्यसका नकारात्मक पक्षलाई पनि त केलाउनु पर्छ नि। कर्म गर्ने बेलैमा, कर्म गर्दैमा कसैको जीवन सफल हुँदैन। किन त भन्दाखेरि आज हेर्नुहोस्, भारी बोक्नेको जीवन सफल भएको छैन।
किनभने उहाँले समृद्धि र आज उहाँले कमाएको 2-4 रुपियाँ जोहो गरेर जोगाउन सक्नु भएको छैन, त्यसलाई एउटा कार्य रूपमा ढाल्न सक्नु भएको छैन, त्यसलाई लगानीको स्तरमा पुर्याउन सक्नु भएको छैन। त्यसैले उहाँ हिजो पनि भारी बोक्नुभयो, आज पनि भारी बोक्नुहुन्छ, भोलि पनि सकुन्जेल भारी बोक्नुहुन्छ। अनि त्यसपछि जीवन नै भार भएर उहाँ यो संसारबाट के भन्छ, यो संसारबाट बिदा हुनुहुन्छ। के जीवनलाई भारी बनाउनु त्यसो भने? भाइ बहिनीहरू, यहाँ एकदम यो गम्भीर विषय यहाँ उठान भएको छ। जीवनलाई भारी होइन, जीवनलाई ज्ञानले भरिपूर्ण बनाउने। आज तपाईँले प्राप्त गरेको ज्ञान, आज तपाईँले गरेको कर्मले भोलि तपाईँ बुढो हुँदाका बखत, भोलि तपाईँ अशक्त हुँदाका बखतमा तपाईँ बसेर कसैलाई प्रवचन गर्न सक्ने, मैले यो यो कर्म गरेँ, मैले यो यो ज्ञान गरेँ, यो ज्ञानबाट यो कर्म गर्दाखेरि यस्तो किसिमको फाइदा भयो, यसरी तपाईँहरू पनि अगाडि बढ्नुहोस् है भनेर एउटा चाहिँ चिन्तन दिन सक्ने, एउटा सोच दिन सक्ने व्यक्ति बन्ने तपाईँले विचार गर्नुपर्छ। त्यसो हुँदा तपाईँ आजैबाट जुट्नुहोस्। हिजो यो परिपाटी थिएन, हिजो यो खालको चाहिँ नि एउटा के भन्छ हामीलाई प्रशिक्षण थिएन। आज यस्तो प्रशिक्षण कवि डाक्टर रामप्रसाद ज्ञवालीले यस्तो प्रशिक्षित गर्नुभयो कि हामीलाई, जसले ज्ञानको बाटोबाट, जसले तथ्य र प्रमाणलाई फेला पारेर, जसले तथ्य र प्रमाणलाई भेटेर अगाडि बढ्छ र जीवनलाई साँच्चीकै सफलतातिर लाने प्रयत्न गर्छ, त्यसले आफ्नो जीवनलाई त सफल बनाउँछ, मनोहर बनाउँछ, रमाइलो बनाउँछ, हाम्रो धरतीलाई, हाम्रो समाजलाई नै रमाइलो बनाउँछ भन्ने कुरा चाहिँ प्रमाणित गरेर देखाउनु भयो। आज हेर्नुहोस्, आज एउटा साहित्यकारलाई, एउटा सङ्गीतकारलाई, एउटा चाहिँ नि के भन्छ खेलाडीलाई, एउटा चाहिँ तपाईँको चाहिँ नि अभिनय गर्ने व्यक्तिलाई हेर्नुहोस् त आज कति सम्मान छ, कति उहाँलाई चाहिँ नि त्यो भन्नुहोस् जय जयकार छ। त्यसो हुँदाखेरि हामीले पनि कर्मलाई एकदम ज्ञानपूर्वक, ध्यानपूर्वक सही ढङ्गले कर्म गऱ्यौँ भने त्यो कर्मले हामीलाई उँभो लगाउँछ, हामीले दुःख पाउनु पर्दैन। त्यसो हुँदा कर्म गर्न पछि पर्नु हुँदैन भन्ने कुरालाई यहाँ कविले बताउनु भयो। कर्मले चाहिँ जीवन सुन्दर बन्छ भन्ने कुरा स्पष्ट भएका छौँ हामी। र यसपछि यहाँ कुरा आयो, समर्पित भएका छन् जो सदा न्याय खातिर, संसारमा उठेका छन् तिनैका विजयी शिर। हेर्नु त, समर्पित भएका छन् जो सदा न्याय खातिर। समर्पित हुनुपर्छ हामी, न्यायको निम्ति समर्पित हुनुपर्छ। अन्याय गर्ने, अर्कालाई दुःख दिने, पीडा दिने, अलिकति थोरै पनि हामीबाट दुःख पीडा हुनु भएन। त्यो आफ्नै घरबाट सुरुवात गर्ने हो भाइ बहिनीहरू, आफ्नै घरबाट सुरुवात गर्ने हो, आफ्नै बुबा आमाबाट सुरुवात गर्ने हो। मेरो कारणले मेरो बुबा आमालाई एक थोपो, एक रति पनि दुःख नहोस्, योतिर हामी जानुपर्छ। त्यसैले समर्पित भएर लाग्नुपर्छ, म दुःख नहोस् भनेर बसेर हुँदैन। तपाईँ कतिको समर्पित हुनुभयो, तपाईँलाई मान्छेले वरपरबाट निहाल्दैछन्, हेर्दैछन् कि फलानाको छोरो अलि साह्रो त बोल्दै छैन, फलानाको छोरी अलि साह्रो त बोल्दै छैनन्, निहाल्दैछ समाजले। भोलि समाजले निहाल्दाखेरि हो यस्तो हुनुपर्छ है, नानी भनेको यस्तो हुनुपर्छ भनेर तपाईँले पनि आफ्नो प्रमाण दिने हो। त्यसैले समर्पित भएका छन् जो सदा न्याय खातिर, न्यायका निम्ति तपाईँ सधैँभरि लड्ने व्यक्ति हुनुपर्छ। यस्तो गर्नु हुँदैन, यस्तो खानु हुँदैन, यो कुरा ठिक होइन, यस्तो बोल्नु हुँदैन, यस्तो गर्नु हुँदैन, यो गर्ने काम होइन भन्नेतिर तपाईँले अब अलिकति आफ्नो ध्यान केन्द्रित गर्नुपर्छ। संसारमा उठेका छन् तिनैका विजयी शिर, जसले न्यायपूर्ण तरिकाले काम गरेको छ, न्यायपूर्ण तरिकाले जीवन बिताएको छ, न्यायपूर्ण तरिकाले आफ्ना बुवा आमा छर छिमेकीमा व्यवहार गरेको छ, त्यो मान्छेलाई मलाई बोलाउनुहोस्, निर्णय गर्न मलाई बोलाउनुहोस्, मलाई चाहिँ नि यहाँ चाहिँ नि के भन्छ तपाईँ मध्यस्थकर्ताको रूपमा बोलाउनुहोस् भनिराख्नु पर्दैन नि। त्यसरी न्याय गर्ने मान्छेलाई भोलि सबैले मध्यस्थकर्ताको रूपमा तपाईँ आइदिनु त भाइ, तपाईँ यहाँ सुनिदिनु त कुरा भनेर बोलाउँछ।
त्यसो हुँदा हामीले पनि यसरी न्यायका निम्ति कर्म गर्नुपर्छ भन्ने कुरालाई यहाँ कविले बताउन खोज्नु भएको छ। त्यस्तै गरी हामी लोभ लालचमा कहिल्यै पनि हाम्रा मन र मस्तकलाई, मन र बुद्धिलाई चाहिँ कहिल्यै पनि लोभ लालचमा लगाउनु हुँदैन। लोभ लालच त यस्तो खराब वस्तु हो। हेर्नु त, हाम्रो मस्तक, हाम्रो दिमाग, हाम्रो मस्तिष्कलाई, मस्तिष्कबाट चाहिँ एक प्रकारको धारा बहन्छ। त्यो एउटा त्यो धारा चाहिँ के भन्छ, अमृत धारा बगेको बेलामा हामीलाई सुख, शान्ति, समृद्धि, आनन्दी प्राप्त हुन्छ। त्यसपछि त्यहाँ चाहिँ कुनै दिन विष धारा बह्यो भनेदेखि त्यो विष धाराले हामीलाई चाहिँ के त भन्दा अशान्ति तिर लगिदिन्छ, होइन, दुःखतिर लगिदिन्छ, झगडातिर लगिदिन्छ, द्वन्द्वतिर लगिदिन्छ, हेर्नुहोस्, मानसिक तनावतिर लगिदिन्छ। त्यसैले हामीले चाहिँ बहाउने धारा सोच्ने दिमाग सोच्दाखेरि दिमागबाट पनि नराम्रो भन्दा पनि राम्रो सुनेर सोचिदिनुपर्छ। अनि त्यसपछि हामी वास्तवमा त्यो धारालाई, त्यो अमृत धारालाई सही बनायौँ भने हाम्रो जीवन पनि सही हुन्छ। हामी अर्काको लोभ गर्नु पर्दैन, अर्कासँग माग्नु पर्दैन, अर्काको छिछि र दूर दूर खप्नु पर्दैन। त्यसैले लोभ लालच हामीले गर्नु हुँदैन भाइ बहिनी। अरू कसैको सम्पत्तिमा, कसैको वस्तुमा, कसैको जिन्दगीमा है केही कुरासँग हामीले लोभ गरेर अगाडि बढ्ने होइन। लालच गरेर मैले पाउनै पर्छ भन्ने हिसाबले कुनै पनि कुरालाई सोच्ने होइन कि सबै कुरा भौतिक चिज हुन्। भौतिक वस्तुमा धेरै प्रेम गर्नु के छ त उचित छैन। त्यसैले जो सदैव हुने गर्छन् त्यागका निम्ति उद्यत। हेर्नुहोस् त, जसले लोभ लालच गर्दैन नि, बरु ठिक छ जाओस्, मलाई यसको कुनै त्यत्रो परवाह छैन भन्छ भने त्यो व्यक्ति चाहिँ के हुँदो रहेछ त भन्दा त्यो व्यक्ति चाहिँ त्यागी व्यक्ति हुन्छ। त्यो व्यक्तिलाई चाहिँ एउटा सही व्यक्तिको रूपमा हामी पाउन सक्छौँ। त्यसो हुँदा हामी हेर्नुहोस् एकदम उदात्त, खुल्ला, बन्द गरेर जीवनलाई हामीले चाहिँ यस्तो सङ्कुचित पार्यौँ भने यसभित्र के छ के छैन देख्नै सकिँदैन। खुल्ला बनायौँ भने पाँचवटा औँला रहेछन्, हत्केला रहेछ, विभिन्न हत्केलामा रेखाहरू पनि रहेछन् है भाइ बहिनीहरू। त्यसो हुँदा हामी एकदम उदात्त, एकदम खुल्ला खुल्ला हिसाबले हामी हिँड्नुपर्छ। कुनै कुरालाई ढाँट्ने, छल्ने, लुकाउने, एक्लै गर्ने भन्ने कुरालाई हटाउनुपर्छ। समूहमा गर्ने हो। सहनौ भुनक्तु सहवीर्यम करवावहै, सँगै सँगै काम गर्ने, सँगै सँगै बाँच्ने, सँगै सँगै खेल्ने, एक अर्कामा अविश्वासको वातावरण नबनाउने, विश्वासको वातावरण बनाउने। त्यसो हुँदा एकदम उदात्त भएर, एकदम खुल्ला भएर यात्रा गर्नुपर्छ। जीवनको यात्रा हामीले लुकाएर, बन्द गरेर, झुक्क्याएर यात्रा गऱ्यौँ भने हामी यात्रामा सफल हुन सक्दैनौँ, असफल हुन्छौँ। त्यसो हुँदाखेरि यात्रा गर्दा जीवनको हिँडाइमा, जीवनको भोगाइमा खुल्ला जीवनशैलीले हामीलाई साह्रै सहयोग गर्छ। यो खुल्ला जीवनशैली पनि जीवनवादभित्र पर्ने एउटा विशेष कुरा हो। त्यसैले खुल्ला भएर हामी हिँड्न सक्नुपर्छ, बन्द भएर हिँड्ने होइन। हामीले हात हतियार बोक्नु नपरोस्, हामीले कसैको गाली गलोच खप्नु नपरोस्, हामीले लुकेर हिँड्नु नपरोस्। हामी देखिएर हिँड्दा सबैले हाई हाई गरून्, नमस्कार गरून्, हजुर भनुन्, हात मिलाउन्, अनि त्यसपछि हाम्रो जीवन चाहिँ उदात्त जीवन बन्न सक्छ। त्यसै गरी आदर्श हेर्नुहोस्, जसको गुण, व्यवहार, चालचलन होइन, जसको गुण, आचरण, चालचलन र व्यवहार चाहिँ दैनिक जीवनमा प्रयोग गर्न योग्य छ, त्यस्तोलाई आदर्श भन्ने हो, त्यस्तोलाई दर्शन भएको मान्छे भन्ने हो। बुझ्नुभयो, बुझ्नु भएन? कस्तो अरे त भन्दा जसको गुण, व्यवहार, चालचलनलाई दैनिक काममा प्रयोग गर्न सकिन्छ। हेर्नु न, साहित्यकारले साहित्य लेख्छ कति राम्रो। हेर्नु साहित्य, अहिले हामी कविता पढिरहेका छौँ, कति राम्रो, कति राम्रा शब्द, कति शैलीबद्ध है, होइन? त्यसो हुँदाखेरि यहाँनिर के त भन्दा यो आदर्श छ, कविता आदर्श कविता रहेछ, अथवा यसलाई हामीले व्यवहारमा उतार्नु पर्ने रहेछ, व्यवहारमा उतार्न लायक बन्नुपर्छ मान्छे। आदर्श नमुना मान्छे बन्दछन् विश्वमा तिनै जसले खुल्ला हृदयले काम गर्छन्, बन्द हृदय राख्दैनन् कसैका निम्ति, शत्रुका निम्ति, मित्रका निम्ति, साथीका निम्ति, अन्य परायका निम्ति कहिले बन्द गरेर हृदयलाई राख्नु हुँदैन। स्वच्छ र एकदम उदार बनेर हामी हिँड्ने गर्नुपर्छ। त्यस्तो मान्छे आदर्श मान्छे हुन सक्छ। हेर्नुहोस्, कुनै पनि कुरालाई नलुकाइकन, कुनै पनि कुरालाई एकदम नछक्याइ, कसैलाई पनि नछक्याइकन हिँड्ने ती विश्वेश्वर प्रसाद कोइरालालाई आज सबै नेपालीहरूले मान्छन्। त्यस्तै गरी राजा त्रिभुवनलाई मान्छन्, जसले चाहिँ राम्रोसँग जनतासँग एक प्रकारको चाहिँ सम्झौता गरे। सम्झौतामा कहिल्यै कुनै पनि दिन त्यहाँ चाहिँ नि कुठाराघात भएन। त्यो सम्झौता सधैँभरि एकदम लागू भयो, यसरी एकदम मिल्यो। त्यसपछि कस्तो राम्रो, आज पनि उहाँलाई चाहिँ पिता, हेर्नुहोस् त है, राष्ट्रपिता यस्तो नामले चाहिँ उहाँलाई चिनाउन थालियो। त्यसो हुँदा हामीहरूले पनि एकदम उदात्त भएर, खुल्ला भएर, एकदम तपाईँहरू भन्नुहुन्छ यसलाई चाहिँ भन्दाखेरि एकदम कर्मशील भएर, एकदम चाहिँ नि तपाईँ कुनै काममा दत्त चित्त भएर स्पष्ट ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरालाई यसले बताउन खोजेको छ भाइ बहिनीहरू। त्यस्तै गरी एउटा आदर्श यात्रामा म पनि अरूलाई चिनाउने, मेरो व्यवहार है, फलानु भाइ कति राम्रो, मान्नुहोस् एकजना आदर्श नाम गरेको भाइ हुनुहुन्छ होला, उहाँ आदर्श नाम गरेको भाइको व्यवहार कति राम्रो भनेर अरूले त्यो व्यवहारको लागू गरून्। राम नाम गरेको, रमा नाम गरेको बहिनी हुनुहुन्छ होला, रमा नाम गरेको बहिनीको चाहिँ चरित्र कति राम्रो, स्वभाव कति राम्रो, बोली कति राम्रो, व्यवहार कति राम्रो, कक्षा 10मा पढ्ने पुरै व्यवहार उहाँमा होइन देख्न पाइन्छ। कति राम्रो, कति पाहुनासँग गर्ने व्यवहार, गुरुसँग गर्ने व्यवहार, कक्षामा साथीहरूसँग गर्ने व्यवहार कति राम्रो भनेर अरूले चर्चा परिचर्चा गरिदिनु, त्यसलाई आदर्श जीवन भन्छ। यस्तो आदर्श यात्रामा कहिले चलुला नि म कहिले चलुला, यस्तो आदर्श यात्रामा कहिले म हिँड्न सुरु गरौँला, कहिलेदेखि मेरो नाम भन्न थाल्लान् भनेर विचार गर्नुहोस् है भाइ बहिनीहरू। चन्द्र सूर्य बनी आफै कहिले बलुला नि म कहिले चन्द्र सूर्य जस्तो आफै बल्ने होला। कहिलेकाहीँ सरले भन्दै हुनुहोला कक्षामा तपाईँहरूलाई सेल्फ स्टार्ट हुनुहोस्, किक स्टार्ट हुनु हुँदैन। मान्छे भएपछि साँच्चीकै आफै चल्ने हुनुपर्छ, अर्काले चलाएर चल्ने होइन। त्यस्तो बन्नका लागि धेरै अनुशासनका, धेरै ज्ञानका, धेरै मानवतावादका, धेरै जीवनवादका विषयलाई बुझ्नु पर्दो रहेछ। र त्यसो हुँदा चन्द्र सूर्य चाहिँ मान्छे नै बन्ने हो, मान्छे नै चन्द्र सूर्य जस्तै बन्ने हो, जसलाई अर्काले प्रकाशित गर्नु पर्दैन, सूर्यलाई अर्काले प्रकाशित गर्नु पर्दैन। त्यसो हुँदा त्यस्तो व्यक्ति चन्द्र सूर्य बनी आफै कहिले बलुला नि म, कहिले मलाई सबैले चिन्लान् नि, सूर्यलाई जसरी सबैले चिन्छन्, विभिन्न नाउँले चिन्छन् है। त्यसै गरी मलाई पनि कुनै न कुनै नाउँले, समाजसेवीको नाउँले, पत्रकारको नाउँले, वैज्ञानिकको नाउँले, अथवा चाहिँ नि भन्नुहोस् डाक्टरको नामले, अथवा चाहिँ भन्नुहोस् इन्जिनियरको नामले कहिले चिनिएला, रामको नामले है, गाउँघरमा बुवा आमाले भनेको जस्तै जेठो कान्छोका नामले है, कान्छो जस्तो हुनु है त, तल्ला घर पल्ला घर कान्छोको जस्तो, कान्छो जस्तो हुनु होइन, यस्ता नाउँले म कहिले चिनिन्ला, म आफ्नै नाउँले, आफ्नै औकातले, आफ्नै कर्मले कहिले चिनिन्छु होला भन्ने सोच राख्नुहोस्। म चिनिँदा राम्रो भएर चिनिन्छु भन्ने सोच राख्नुहोस् है। त्यो सोच राख्नुभयो भने तपाईँको बाटो सहज हुन्छ, तपाईँलाई सजिलै पुग्न, तपाईँ कुनै ठाउँमा पुग्न सजिलो हुन्छ तपाईँलाई, जसलाई पनि। त्यसै गरी तल अन्तिममा भन्दै हुन्छ, आफ्नै पौरखले बाटो कहिले खनुला नि म, सर्वोच्च कविता आफै कहिले बनुला नि म। हेर्नु त, आफ्नै पौरखले तपाईँ कहिले चाहिँ मैले कमाएको पैसा है बाबा, मैले कमाएको पैसा है मम्मी आमा भनेर हातमा राखिदिएको दिन कस्तो हुन्छ होला। त्यो पौरख, मेरो छोरोले पौरख गर्यो, मेरी छोरीले पौरख गरी, भनेर बुबा आमाले एक प्रकारको गर्व गर्ने दिन, बुबा आमाले एक प्रकारको शक्ति प्राप्त गर्ने दिन, त्यो दिन कस्तो दिन होला? हेर्नु त, आफ्नै पौरखले बाटो कहिले खनुला नि म। आफ्नो कर्म गरेर मैले राम्रो राम्रो त्यो चाहिँ नि ग्रेड ल्याएर, राम्रो ग्रेडमा म पास भएर म एउटा सच्चा काममा, सही काममा कहिले लागौँला, मैले सोचेको काममा कहिले पुगौँला, म पुगेर त्यस दिन त्यो बाटो, त्यो स्वाभिमानको बाटो, त्यो चाहिँ नि स्वावलम्बनको बाटो खनेको दिन कस्तो हुन्छ होला, त्यो स्वावलम्बनको बाटोमा हिँडेको दिन कति मजा आउँछ होला। बाबा मैले कमाएको एक महिनाको पैसा लिइदिनु न भनेको दिन कति मजा आउँछ होला भाइ बहिनीहरू। तपाईँहरूले कहिले ख्याल गर्नुभएको छ? त्यसो हुँदा आफ्नै पौरखले बाटो कहिले खनुला नि म। सोच्नुहोस् है, आफ्नो पौरखले कहिले बाटो खन्ने, कहिले आफ्नो पौरखको कमाई, आफ्नो स्वावलम्बन कहिले देखाउने, म अब सक्छु आमा, म अब सक्छु बाबा, म बाँच्न सक्छु कहिले भन्न सक्ने। यतातिर हामी सोच बनाउँदै गर्नुपर्छ। मैले कमाएको पैसाले मेरी आमालाई म यस्तो चिज किनिदिन्छु भन्ने सोच बनाउनुहोस्। मलाई गाउँघरका कसैले पनि यस्तो फटा रहेछ भन्न नसकोस् भन्ने सोच बनाउनुहोस्। अनि मान्छे भएकोमा मजा आउँछ, मान्छे कुर्थैमा मान्छे भएको मजा आउँदैन। त्यसो हुँदा कविले कस्तो जीवनवादी, कस्तो मानवतावादी कुरा गर्नुभयो। आफ्नै पौरखले बाटो कहिले खनुला नि म, सर्वोच्च कविता आफै कहिले बनुला नि म। हेर्नुहोस् त, सर्वोच्च कविता, गीत र कविता भनेको भाइ बहिनी, गीत र कविता भनेको चाहिँ शिक्षा हो, ज्ञान हो, अर्काका लागि शिक्षा। म कहिले बनुला? हामी दुःख पर्दा गीत गाउँछौँ, सुख पर्दा पनि गीत गाउँछौँ है, पानी पर्दा पनि गीत गाउँछौँ होइन। कहिले इलाम पुग्छौँ हामी, अनि त्यसपछि इलाम पुगेर गीत गाउँछौँ, कहिले महाकाली पुग्छौँ हामी, देउडा गाउँछौँ है, कहिले कहाँ पुग्छौँ हामी। त त्यसो हुँदा त्यो गीत, त्यहाँ गाइने गीत, त्यहाँ गाइने देउडा, त्यहाँ गाइने विभिन्न प्रकारका सांस्कृतिक भाकाहरूले चाहिँ एक एक प्रकारका ज्ञान दिइरहेका छन्। त्यो ज्ञान बिनाका गीत छैनन्, ज्ञान बिनाका कविता छैनन्, ज्ञान बिनाका शेर छैनन् भाइ बहिनी। भन्नु नि, ज्ञान बेगरका कुनै पनि पुस्तक छैनन्। त्यसो हुँदा सर्वोच्च कविता सबै ज्ञानको होइन, सर्वोच्च कविता आफै म कहिले उदाहरण बनुला मान्छेको। उदाहरण छन् ती गीतहरू, दुःखका उदाहरण छन् होइन, सुखका उदाहरण छन् गीत, अनि शिक्षा छन्, ज्ञान छन् गीत, कविता, कथा। म कहिले एउटा कविता, एउटा ज्ञानपूर्ण सर्वोच्च कविता बनुला, सबैले पाठ गर्लान्, सबैले भन्लान् मेरो नाउँ, म कहिले बनुला त्यस्तो मान्छे भन्ने। हेर्नु त, त्यसो हुँदा यसरी हामी जीवनवादी हुनुपर्छ। म मात्रै बाँच्ने होइन, मैले अरूलाई पनि बचाउन सकौँ, त्यो मेरो कर्तव्य हो, त्यो मेरो मानवता हो, त्यो मेरो धर्म हो। यस्तो सोच राखेर अगाडि बढ्नुपर्छ। यसरी हामीले जातीयता, हामीले धार्मिक भावना, हामीले सांस्कृतिक भावना भन्दा पनि हामीले राष्ट्रिय भावनालाई जगाउनुपर्छ भन्ने कुरा कविताले व्यक्त गरेको छ। त्यसो हुँदा अब हामी अर्को दिनमा भाइ बहिनीहरू यसका अभ्यास र अभ्यासमा भएका कुरालाई कसरी हामीले व्याख्या, वर्णन र विश्लेषण, समीक्षाहरू गर्ने भन्ने विषयमा हामी छलफल गर्दै जानेछौँ र मैले अर्को च्यानल मार्फत यस्ता कुराहरूलाई राख्नेछु। भाइ बहिनी नमस्कार।